हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another vlog। आजको भ्लग चाहिँ हाम्रो प्याकिङ हुन लागेको छ नेपाल कार्गोजमा सामान पठाउनको लागि। सो आज चाहिँ हामी प्याकिङ गर्छौँ सामानहरू। सो मेरो यो रुममा भएको सबै सामानहरू चाहिँ अब निकालेर प्याक गर्छौँ, किनभने अब यो रुममा बसेको पनि अलमोस्ट लाइक 6-7 वर्षै भयो। सो यहाँबाट चाहिँ अब नेपाल जाने दिन पनि नजिकै आउँदैछ, अब 1-2 महिना मात्रै बाँकी छ नेपाल जानलाई। त्यही भएको कारणले चाहिँ अब पहिला सामानहरू चाहिँ कार्गो गर्नुपर्छ, किनभने हामी दुईजनाको लगेजमा चाहिँ यो सबै सामान चाहिँ अट्दैन। त्यही भएर thank you so much for Nepal Cargos for the, होइन, अब यो सामानहरू पठाइदिनु भएकोमा। मैले पहिला पनि पठाइसकेको हो, सो मेरो सामान पहिला नै पुगेको भएर I really trust them। तर अहिले चाहिँ नेपालमा चाहिँ यो भन्सार विभागमा चाहिँ नयाँ मान्छेहरू आएको भएर चाहिँ अहिले अलिकति कार्गो चाहिँ महँगो छ। पहिला मैले काठमाडौँमा 950मा पठाउँथेँ भने अहिले चाहिँ 1650 छ। अब के गर्ने, नेपाल जानु परिसकेपछि सामान त पठाउनै पर्यो, राइट? अब सबै यति माया गरेर राखेको सामानहरूलाई मैले यहीँ फालेर जाने कुरा चाहिँ हुँदैन। सो जति अट्छ म पठाइदिन्छु, अनि नभएको अब नअटेको सामानहरू चाहिँ अब जस्तै कि यो चाहिँ मेरो साथीले लिएर जान्छ, होइन, अनि त्यो पनि मेरो साथीले लिइसकेको, अनि यिनीहरू पनि साथीले लिइसकेको। सो सबै कति सामानहरू सेल गरेर सकिसक्यो, सो बस अब यति नै बाँकी छ। अब यो रुम पनि मेरो एउटा राम्रो मेमोरिजको रुम हो। सो यो चाहिँ मेरो कार्गोको कार्टुन हो, मैले ल्याएर रेडी गरेर राखेको। सो अब यसमा चाहिँ हामी सामान टक्क प्याक गर्छौँ, अनि त्यसपछि के के हुन्छ सबै सकेसम्म एडजस्ट गर्न सक्छौँ। अनि एडजस्ट गरेर चाहिँ अब यसमा पनि रुल्स एन्ड रेगुलेसनहरू हुन्छ, के के पठाउनु मिल्छ, के के पठाउनु मिल्दैन। सो पठाउनु मिल्ने सामानहरू जति चाहिँ हामी सबै प्याक गर्छौँ, अटे जति चाहिँ अब कार्टुन चाहिँ टम्म बनाएर अनि नेपाल पठाउनुपर्छ। अनि त्यसपछि जाने बेलामा पनि हाम्रो लगेजको केजीहरू हुन्छ, त्यो केजीहरूलाई पनि फुल गरेर अनि हामी चाहिँ नेपाल जान्छौँ। तर अहिले चाहिँ होइन है, अहिले चाहिँ टाइम छ, होइन, अब 1-2 महिना बाँकी छ, त्यसपछि चाहिँ हामी नेपालमै रमाइलो गर्छौँ गाइज है। सो अब युएई बस्ने पनि धेरै छैन, 1-2 महिना बाँकी छ। त्यही भएर अहिले चाहिँ अब सामान पठाउनु पर्छ सबै सामानहरू, किनभने अब हेर्नु न मेरो यहाँ गाडीको कलेक्सनहरू खतरा छ नि, होइन। हुन चाहिँ मलाई गाडी चलाउनु चाहिँ आउँदैन, तर मेरो एउटा कलेक्सन गर्ने रहरहरू, त्यही भएर हरेक कुराको कलेक्सनहरू छ। अब यो मेरो ट्याटुको सामानहरू भयो, होइन। अब यो चाहिँ मेरो बुढीले बनाएको आर्ट हो कृष्णको, होइन। अनि यो मेरो बुढीले बनाएको फुलले बनाएको, ऊ पनि एकदम आर्ट भनेपछि ऊ पनि खत्रै हो, होइन। अब यिनीहरू पनि जान्छ सबै, यो फोटो फ्रेमहरूदेखि लिएर यो मेरो बुढीले बनाएको बुद्ध, मेरो फ्यामिली फोटो, होइन, मेरो बुवा, मेरो आमा, मेरो हजुरआमा, हजुरबुवा, म, मेरो बुढी, मेरो कान्छी बहिनी अनि मेरो ठुलो बहिनी, होइन, यिनीहरू चाहिँ। अनि यो चाहिँ मेरो बुढीले मेरो बर्थडेमा दिएको हो। अनि मेरो बुढीले बनाएको त्यो डिजाइन, अनि यो ड्रिम क्याचरहरूदेखि लिएर विन्चिनहरू सबै, त्यो मेरो स्कलको आर्टहरू, फोटो फ्रेम्सहरू, अनि त्यो मेरो मिकी माउस, होइन, नेपालको झन्डा, मेरो प्यारो देश, अनि सबै लिएर जान्छौँ। त्यहाँ चाहिँ स्पाइडरम्यान र सुपरम्यान, सुपरम्यान चाहिँ बाङ्गे छ बबल ऱ्यापहरू गर्दाखेरि। सो ठिक छ, आज चाहिँ हामी अब प्याकिङ गर्छौँ। सो फेरि एकचोटि thank you so much for Nepal Cargos for sending our things from abroad to our own country, होइन। अब त्यही भएर चाहिँ अब मजाले प्याक गर्नुपर्छ। So see you guys on packing। एकछिन एकछिन एकछिन, कहाँ जान लाग्नु भएको? मेन कुरा त तपाईँहरूलाई भन्नै बिर्सेछु। अहिले चाहिँ अब यो कार्गो चाहिँ पहिलाको जस्तो रहेन। अब पहिला चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा चाहिँ 10देखि 15 दिनमा पुग्छ भने चाहिँ अहिले चाहिँ यो भन्सार विभागको कारणले चाहिँ अलिकति समय लाग्छ। एज पर नेपाल्स कार्गो झन्डै झन्डै एक महिनाको हाराहारीमा लाग्छ, किनभने धेरै सामानहरू गइरहेको छैन। त्यही भएको कारणले चाहिँ अलिकति समय लाग्ने भएर चाहिँ त्यही भएर मैले चाहिँ अहिले पठाउन लागेको हो, होइन। त्यही भएर चाहिँ नेपाल्स कार्गोले पनि मलाई मेसेज गरेको थियो बहिनीले। सो अहिले पठाउनु भयो भने चाहिँ हाम्रो पुरानो लटसँग एउटा नयाँ लट पनि जान्छ। त्यही भएको कारणले चाहिँ अब नेपालमा पनि त्यहाँ भन्सार विभागबाट पनि निकाल्नु पर्ने हुन्छ। अनि अहिले यो 1650 भएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ तपाईँको त्यति साह्रो ट्याक्सहरू लाग्दैन थियो। जुन अब घरबाटै पठाएको सामानहरू भयो त्यसमा चाहिँ ट्याक्स लाग्दैन, लिमिटेड कुराहरूमा मात्रै ट्याक्स हुन्थ्यो। अहिले चाहिँ इच एन्ड एभ्री केजीमा चाहिँ ट्याक्स लाग्छ। त्यही भएको कारणले यो 1650 चाहिँ उनीहरूले बनाउनुको कारण चाहिँ यो सबै ट्याक्सलाई एउटै ठाउँमा समेटेर उनीहरूले चाहिँ नेपालमा चाहिँ भन्सार तिर्न नपर्ने गरेर त्यति यसरी नै अनि यहाँबाटै सबै तिरेर 16.50मा पठाउनु पर्ने भएको कारणले चाहिँ अहिले चाहिँ यति महँगो भएको हो, नत्र भने कार्गो अब के गर्ने, पठाउनै पर्छ। त्यही भएको कारणले हामी कार्गो गर्छौँ। अनि यसमा पनि कति कुराहरू पठाउनु मिल्छ, कति कुराहरू पठाउनु मिल्दैन हजुरहरूको है। अब कति कुराहरूको चाहिँ एक्स्ट्रा चार्जेसहरू लाग्छ, जस्तै इलेक्ट्रोनिक सामानहरू भयो। अब त्यसको लागि चाहिँ अब तपाईँहरू पनि कार्गो गर्दै हुनुहुन्छ भने मैले भन्दा पनि कार्गोहरूसँग बुझ्नुभयो भने चाहिँ अझै बेस्ट हुन्छ। अब त्यही भएर मैले यो जस्तै एयर फ्रायरहरू भयो, यो एयर फ्रायरको चाहिँ एक्स्ट्रा चार्जेस चाहिँ 30 दिरहम लाग्छ। अनि जस्तै अब इन्डक्सन डबल चुलो भएको इन्डक्सनहरू भयो भने त्यसमा लाग्छ, तर सिङ्गलमा चाहिँ नलाग्ने रहेछ। मसँग सिङ्गल छ, त्यही भएर म त्यो पनि पठाउँछु, मेरोमा चाहिँ ट्याक्स लाग्दैन। अनि हजुरहरूलाई पनि कार्गो गर्नु मन छ भने चाहिँ नेपाल्स कार्गोलाई सम्झिनु होला, जुन दुबईमा हुनुहुन्छ, एकदम भरपर्दो हुनुहुन्छ। अनि मैले पहिला पनि सामान पठाइसकेको भएर मेरो सामान डोर टु डोर सर्भिस भएको थियो, सो मेरो घरसम्मै पुर्याइदिनु भएको थियो। त्यही भएर चाहिँ म एकदम मनैदेखि thank you so much for Nepal's Cargo भन्न चाहन्छु। अनि त्यही भएर यसपालि पनि मैले त्यहाँ चिनेको बहिनीहरू भएको कारणले पनि अब बहिनीले नै मलाई मेसेज गर्नुभएको थियो। सो बहिनीले एकदम मलाई ट्रस्टेबल लाग्यो, त्यही भएर मैले चाहिँ नेपाल्स कार्गोसँगै पठाउन लागेको छु यसपालि पनि। सो अब सामानहरू रेडी गरेर प्याकिङतर्फ चाहिँ अब चाहिँ लाग्छौँ है त। अनि अर्को कुरा, पहिला हामीले प्याकिङ गर्दाखेरि कपडाहरू, लुगाफाटाहरू प्याक गर्दाखेरि गार्मेन्ट्स मात्रै लेख्थ्यौँ। अहिले चाहिँ नयाँ रुल आएको छ, तपाईँहरूले जे पनि पठाउनुहुन्छ, जति केजी पठाउनुहुन्छ, त्यो कार्टुनभित्र भएको हरेक सामानको लिस्ट बनाएर दिनुपर्छ। जस्तै कि पहिला मैले पठाउँदाखेरि चाहिँ तपाईँको गार्मेन्ट्स भन्यो भने गार्मेन्ट्स मात्र हुन्थ्यो, त्यसमा क्वान्टिटी हुँदैन थियो है। सो यसपालि चाहिँ भन्सार विभागले के गरेको छ भन्दा एकदमै कडा नियम बनाएर अनि कार्गोसहरूलाई पनि एकदम स्ट्रिक्ट गरेको छ। त्यही भएर तपाईँहरूले जति पनि गार्मेन्ट्सहरू पठाउनुहुन्छ, अब गार्मेन्ट्स पठाउँदाखेरि यतिवटा गार्मेन्ट्स छ भनेर भने पनि ठिकै हो, तर यसपालिको नियममा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको टी सर्ट कति पिस या सर्ट्स कति पिस, प्यान्ट कति पिस या अब लेडिजहरूको जुन अब लुगाहरू हुन्छ त्यो छुट्टा छुट्टै टप बटमको कति कति पिस छ भनेर त्यो चाहिँ त्यहाँ लेख्नु पर्यो। क्वान्टिटी वाइज पठाउनु पर्यो, किनभने अब अहिले एकदमै स्ट्रिक्ट छ नि त होइन कार्गो पनि। अब के के पठाउनु पर्छ, अब जस्तै मेरो यो फोटो फ्रेम भयो होइन, यो पनि खास त फोटै फ्रेम हो नि त सबै, तर यसको पनि छुट्टै छुट्टै क्वान्टिटी लेखेर पठाउनु पर्यो। फोटो फ्रेम मात्रै भनेर भएन, यो फोटो फ्रेम तिनवटा या चारवटा कतिवटा हुन्छ। जस्तै यो वाल डेकोरेसनहरूको यो फ्रेमहरू भयो, यसको फरक फरक बनाउनु पर्छ। त्यही भएको कारणले चाहिँ अब तपाईँको यो स्ट्याचुहरू भयो, अब यो कार्ड्सहरू भयो, यिनीहरूको पनि सबै फरक फरक लेखेर चाहिँ पठाउनु पर्ने हुन्छ। त्यही भएर अहिले एकदमै गाह्रो छ कार्गोमा, सबै डिटेल लेख्नुपर्छ। अब 50 केजीमा अब कति सामान जान्छ त्यसको सबै डिटेल बनाउनु चाहिँ एक पाना होला जस्तो छ। त्यही भएर अब त्यहाँ कतिजनाले अब कार्टुन कार्गोको मान्छेहरूले कार्टुन खोलेर पनि हेरिदिन्छ यदि झुटो बोलेको छ कि भनेर। त्यही भएर बहिनीले मलाई के सजेस्ट गर्यो भन्दाखेरि चाहिँ हजुरले प्याक गर्नुहोस् राम्रोसँग अनि भिडियो बनाएर मलाई पठाइदिनुहोस्, अनि त्यहाँ आएर चाहिँ हामीले कार्टुन खोल्न नपर्ने गरेर चाहिँ त्यो सबै भिडियोको डिटेलहरू पठाइदिएर उसलाई चाहिँ सेफ साइड भएर हाम्रो कार्टुन चाहिँ नेपाल जान्छ है त। अब चाहिँ हाम्रो टक्क प्याकिङ पनि सुरु भइसक्यो होइन, टक्क कार्टुन यहाँ छ, अब बेस बनाइसक्यो, सामानहरू सब रेडी छ, ल थालिङ्ग छ होइन। यो सब पठाउने हो, मेरो फोटो फ्रेमहरूदेखि लिएर यहाँ बुढीले सफा गर्दैछ कि कसो बुढी होइन त, पुरा सफा हान्दैछ, भित्ता पुरा खल्लो हुन थालिसक्यो होइन, कस्तो दामी डेकोरेसन गर्दा। अब यो पनि निकाल्नु बाँकी छ, अरू चाहिँ निकाल्दै बिस्तारै गर्दैछौँ। मेरो टक्क डेकोरेसनको गाडीहरू सबै यहाँ छ, ट्याटुको सामानहरू सब निकालिसकेको छ। अब भने चाहिँ प्याकिङको बेला छ। अब प्याकिङ गर्नुभन्दा अगाडि चाहिँ अब भिडियो पनि बनाउनु पर्छ, त्यो चाहिँ अब हाम्रो नेपाल कार्गोलाई पनि पठाउनु पर्ने भएको कारणले चाहिँ अब भिडियो बनाएर के के प्याक गरेका छौँ त कार्टुनमा, त्यो सबै डिटेलहरू पठाएर चाहिँ टक्क कार्टुनलाई चाहिँ फुल गरेर टक्क ऱ्याप गर्नेछौँ। सो हामी लाग्छौँ अब प्याकिङ गर्नतर्फ। के कसो बुढी प्याकिङ गर्ने हो नि त अब तिमी? साह्रै गाह्रो भयो। अब प्याकिङ चाहिँ यो कार्टुन चाहिँ अलमोस्ट फुल नै भयो, सबै सामानहरू गयो होइन। अब तर पनि अब अरू सामानहरू चाहिँ अटेन। अनि मैले नेपाल कार्गोलाई मेसेज गरेर बहिनीलाई सोधेँ कि अब सेम चार्जेसमा दुईवटा कार्टुनहरू जान्छ कि जाँदैन भनेर। उहाँले चाहिँ अब हुन्छ, 100 केजीसम्म भयो भने चाहिँ एउटै चार्जमा जान्छ, दुईवटा कार्टुन भए पनि भन्नुभएको छ। त्यही भएर रातिको 11:30 हुन लाग्यो, गएर कार्टुन किनेर ल्याएँ। अब यो कार्टुन पनि रिफिल गर्छौँ। अलमोस्ट लाइक 100 केजी जति हुन्छ होला। अब के गर्ने, पठाउनै पर्छ, आफूले माया गरेर राखेको सामानहरू है, नेपाल गएर पनि राख्नै पर्यो। त्यही भएको कारणले चाहिँ अब सबै प्याकिङ, यो कार्टुन, ठुलो कार्टुन चाहिँ भइसक्यो, अलमोस्ट लाइक 60 केजी भन्दा अबोभ गयो जस्तो लाग्छ। अब अर्को एउटा कार्टुन लिएर आएको छु 30 केजीको। अब त्यसमा पनि अग्रम बग्रम गर्दाखेरि 35 टु 40 केजी गइहाल्छ। सो अहिले चाहिँ रातिको 11:30 भइसक्यो, अहिलेसम्म खाना खाएको पनि छैन, भोकले ट्याट ट्याट भइसक्यो। अब मेरो बुढीको अब मेकअपको यो सामानहरू छ, यो मेकअपको सामान पनि इच एन्ड एभ्रिथिङ चाहिँ क्वान्टिटी वाइज लेख्नुपर्छ। जसरी अब लिपस्टिक भयो भने कति पिस लिपस्टिक हो, फाउन्डेसन भयो भने कति पिस फाउन्डेसन हो, कति पिस के के छ। मेकअपको मलाई त्यति साह्रो नलेज छैन। अब जे जे यहाँ छ त्यसलाई चाहिँ क्वान्टिटी वाइज लेखेर पठाउनुपर्छ, किनभने चाहिँ यदि हामीले लेखेको क्वान्टिटी र कार्टुनमा भएको आइटमहरू मिलेन भने चाहिँ फाइन हान्ने या पेनाल्टी हान्ने पनि कुरा भयो। त्यही भएर आफ्नै सामान पठाउँदा पनि यति गाह्रो छ होइन, पैसा तिरेर पठाउनुपर्छ आफ्नो देश, त्यही पनि धेरै गाह्रो छ। तर thank you once again for the Nepal's Cargo, यति सुविधा दिनुभएकोमा, यहाँबाट अब सामान नेपालसम्म डेलिभरी गरिदिनु भयो। सो अब चाहिँ अर्को कार्टुन पनि रिफिल गर्छौँ। Stay tuned for the last ending. Day 2 packing फेरि पनि। अब हिजो चाहिँ एकदमै राति भइसकेको थियो, त्यही भएर प्याकिङ पनि गर्न पाइएन। अनि त्यसमाथिबाट सामानहरू पनि अलिअलि निकाल्नै पर्ने थियो। सो यो चाहिँ मेरो नेक्स्ट कार्टुन हो। अब यिनीहरू पनि पठाउने हो, सब छुट्याएर राखेको छ, के के पठाउने नै। आज पनि कोठा लथालिङ्गै छ होइन। अनि मेरो बुढी चाहिँ उहाँ बसेर पुरा क्याबिनेटहरू, यो चाहिँ अब मेरो यहाँनिरको यो ठुलो त्यो क्याबिनेट थियो, त्यस्तै खाले एउटा लामो क्याबिनेट थियो, त्यसलाई पनि निकाल्यौँ। अनि यहाँको पनि क्याबिनेटहरू निकालेर ऊ त्यहाँ त्यसरी प्याक गरेर राखेको छ रिमुभलहरू। अब यो एउटा चाहिँ जान बाँकी छ, अरू चाहिँ सबै सोल्ड आउट भइसक्यो, तर अहिले चाहिँ राख्छौँ। यो पनि सोल्ड भइसक्यो हो, त्यो पनि सोल्ड भइसक्यो। अब यो एउटा बाँकी छ, अब यो पनि कसैको भाग्यमा छ भने चाहिँ उसले लिएर जान्छ। आज चाहिँ अब अलिअलि सामानहरू रेडी गर्छौँ सबै, अनि त्यसपछि प्याक गरेर चाहिँ हामीले अब उहाँ नेपाल्स कार्गोलाई चाहिँ कल गर्नुपर्ने हुन्छ, मेरो सामान रेडी छ लिन आउनुहोस् भनेर। उहाँहरूले फ्री डेलिभरी दिनुभएको छ। अब मेरो चाहिँ नेपाल जाने चाहिँ अब दुबईबाट हो खास, हुन चाहिँ म अबुधाबी छु, त्यही भएर यहाँबाट सर्भिस आउनुहुन्छ लिनलाई। अनि यहाँबाट सबै डकुमेन्ट पेपरहरू दिएर उहाँहरूलाई यहाँबाट अबुधाबीबाट दुबईको लागि बिदा गर्छौँ कार्टुनसँग। अनि उहाँहरूले मेरो कार्टुनलाई दुबईदेखि नेपालमा बिदाई गर्नुहुन्छ। सो गाइज, आज अब अलिअलि यो दराजहरू चाहिँ निकाल्छौँ। दराजहरू यो अब सफा गरेर टक्क कार्टुनमा प्याक गरेर पठाउनुपर्छ। अब पहिला चाहिँ रुम पुरा भरिभराउ थियो, अहिले चाहिँ लास्टै उगाड भएछ, सबै यतातिर लथालिङ्ग छ। अनि यो एउटा फ्रेम चाहिँ अब मेरो उसमा यो बक्समा पनि छिरेन ठाडो हाल्दाखेरि, किनभने यो अलि लामो भयो लेन्थ, त्यही भएर चाहिँ त्यो चाहिँ अब दिदीलाई दिन्छु। अनि अरू सामानहरू पनि छ, साथीहरूलाई दिनुपर्ने, अनि यिनीहरू पनि मिलाएर दिएर त्यसपछि डन गर्छौँ है त। सो अब प्याकिङमा भेटौँला। अब चाहिँ हाम्रो टक्क लाएर यो के भन्छ कार्गोको चाहिँ फुल प्याकिङ भइसक्यो। अब यो चाहिँ कार्टुन हो, दुईवटा कार्टुन छ। सो यो दुईवटा कार्टुन चाहिँ प्याक भइहाल्यो। अब यहाँबाट चाहिँ अब दुबई जानलाई रेडी भइसक्यो मेरो कार्गोको कार्टुन चाहिँ। सो अब यहाँबाट मैले डिटेलहरू चाहिँ सबै पठाइदिइसकेँ बहिनीलाई। अब उसले चाहिँ उताबाट अब मान्छे पठाइदिन्छ, स्केड्युल गर्नुपर्छ। त्यही भएर मैले शनिबारको स्केड्युल गरेको छु। अब शनिबार चाहिँ मेरो छुट्टी पनि हो, त्यही भएर टक्क म नि घरमै हुन्छु, नत्र भने अरू बेलामा अब फेरि मेरो कस्तो हुन्छ भने 5, 5:30 बजे छुट्टी हुन्छ, त्यसपछि म भ्याउँदैन। त्यही भएको कारणले चाहिँ शनिबार लिएर जाने हो। सी you कार्गोलाई अन स्याटरडे।
हेर्नुहोस्, नेपाल जानुभन्दा अगाडि यहाँ साउजीको ढोका फोरेर जानुपर्छ होला। ल निस्क्यो है। अब यहाँबाट चाहिँ यसो गरेर तान्दाखेरि, ओहो कम्ता गरौँ छ त यो। हट, साह्रो गाह्रो, सामान पठाउने भनेर मात्र हुन्छ, यति गाह्रो समस्या छ। अब भर्खर मैले पूजा गरिसकेँ। जय श्री कृष्ण। सामान राम्रोसँग पुग्छ होला नेपालमा पनि। नेपालमा गएर फेरि यसरी नै रुम सजाउने छु। अब त्यसको लागि चाहिँ तपाईँहरूले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, किनभने नेपाल गएर चाहिँ टक्क अब यही सामानहरू डेकोरेट हान्ने हो। सायद नेपालमा योभन्दा अलिकति ठुलो रुम छ मेरो होइन, अब त्यहाँ बनाउन पनि पर्ने छ। त्यही भएर चाहिँ हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हाल्न नबिर्सिनु होला, बेल आइकन थिच्न नबिर्सिनु, किनभने मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन पनि आउँछ है। त्यही भएर thank you so much guys for watching till end. So take care सबैजना। अब रुममा यति नै सामान बाँकी छ, धेरै छैन। यो पनि मेरो साथी नवाङ लग्ने भइहाल्यो, यो पनि मेरो साथीले किनिसक्यो, यो पनि मेरो साथीहरूलाई दिन्छु, यो पनि मेरो साथीले लिइसक्यो। So thank you so much guys. अब बचेको कोठामा भनेको यही मेरो साउजीको खाट र साउजीको दराज एउटा छ, त्यो चाहिँ अब यहाँ मेरो रुम साथीले बुक गरिसक्यो, त्यो चाहिँ उसैलाई दिएर जान्छु। So hope to see you on my next vlog and thank you once again for Nepal Cargo. Bye, take care. Okay, अब चाहिँ टक्क केजी जोख्नु लाग्छ तगडी बढाइ। All good. So अब चाहिँ हाम्रो केजीको हिसाब हुन लाग्छ, अब कति केजी हुन्छ let's see.
60.
60? Yeah, the box is 60.
60 kg.
Okay, how about this one? 60 kg. त्यो ठुलो कार्टन चाहिँ 60 केजी भयो। अब यो सानो कार्टन चाहिँ let's see. It's supposed not to reach more than 100.
Yeah.
Right, so 100 KG चाहिँ पुऱ्याउनु पर्ने, ठ्याक्क 60 भयो। हेरौँ अब 60 भने 40 केजी त छैन होला। How much it is?
36.
Wow, 36. So it means 6, 7, 8, 96.
96.
So अलिकतिले कम भयो। I thought it's supposed to be 100. So okay, 100 पनि भएन, त्यही भएर चाहिँ अब यो 96 केजी, पहिला चाहिँ 50 kg, before 50 kg, now 96 kg, right? ल ठिक छ, त्यसो भए ल मेरो बुढी पनि आइपुग्यो। 96 केजी मात्र भएछ। यसमा 36 केजी, त्यो 60 केजी। Okay, that's cool. अब कति हुन्छ त्यो हामी सबै पेमेन्ट।